संरक्षण। सर्वप्रथम बालबालिका भनेको के त? बालबालिका भन्नाले चाहिँ 18 वर्षभन्दा कम उमेरका मानव जातिहरूलाई चाहिँ बालबालिका भनिन्छ। सामान्य अर्थमा चाहिँ अरूको सरहमा बाँच्नुपर्ने एउटा अपरिपक्व उमेरहरूको समूहलाई चाहिँ बालबालिका भनेर पनि बुझिन्छ। कोभिड-19मा बाल संरक्षण। कोभिड-19मा बाल संरक्षण किन त? बाल संरक्षण भन्नाले चाहिँ सामान्य अर्थमा चाहिँ बालबालिकालाई चाहिँ सुरक्षा गर्ने, लालन पालन गर्ने, उनीहरूलाई लालन पोषण दिने अनि उनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिने जस्ता कुराहरू पर्दछन्। र कोभिड-19मा चाहिँ बाल संरक्षण किन जरुरी छ त? किनभने कोभिड-19ले चाहिँ प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा चाहिँ बढी मुख्य भागीदारी बन्न पुग्छ। त्यसैले गर्दा चाहिँ बालबालिकाहरूको चाहिँ प्रतिरोधात्मक क्षमता कम हुन्छ र जसले गर्दा चाहिँ बालबालिका चाहिँ कोभिड-19को मुख्य भागीदारी बन्न सक्छन् भन्ने हेतुले चाहिँ कोभिड-19मा चाहिँ बालबालिकाको संरक्षण निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ। र बालबालिकालाई चाहिँ कोभिड-19बाट चाहिँ कसरी सुरक्षित पार्न सकिन्छ त? सर्वप्रथम त बालबालिकाहरूलाई चाहिँ कोभिड-19बाट सुरक्षित पार्न चाहिँ सामाजिक दूरी कायम गर्नु पर्यो, उनीहरूलाई चाहिँ समय समयमा हात धुन सिकाउनु पर्यो। 2 वर्षभन्दा माथिका बालबालिकाहरूलाई चाहिँ मास्क लगाउन सिकाउनु पर्यो। बालबालिकाहरूलाई चाहिँ बिरामी भएका मान्छेहरू भन्दा टाढा लग्नु पर्यो। बालबालिकाहरूलाई चाहिँ स्तनपान, खानपान गर्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई साबुन पानीले हात धुवाउनु पर्यो। र बालबालिकाहरूलाई चाहिँ मोबाइल, ढोकाका चुकुलहरू, भर्याङहरू, तालचा अनि यस्ता स्टिलका सामानहरू चाहिँ सुरक्षित सरसफाइ गरिदिनु पर्यो र उनीहरूलाई त्यस्ता सामानहरू धेरै छुन दिनु भएन। बालबालिकाहरूलाई चाहिँ नाक, आँखा, मुखमा चाहिँ औँलाहरू राख्न दिनु भएन। अनि आछ्यु आउँदा चाहिँ बालबालिकाहरूलाई चाहिँ रुमाल प्रयोग गर्न सिकाउनु पर्यो र उनीहरूलाई चाहिँ हत्केला हात प्रयोग गर्न सिकाउनु भएन। उनीहरूलाई चाहिँ बरु कुहिनो प्रयोग गरेर यसरी उनीहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। र बालबालिकालाई चाहिँ संरक्षण चाहिँ गर्न चाहिँ उनीहरूलाई चाहिँ मुख्य गरी सन्तुलित खाना दिनु पर्यो, स्वस्थ राख्नु पर्यो। अनि उनीहरूलाई चाहिँ जोखिम रहेका बालबालिकाहरूलाई चाहिँ स्वच्छ खानेपानी, सरसफाइ, स्वच्छता पुर्याउनु पर्यो। बालबालिकाहरूलाई चाहिँ सिकाइलाई निरन्तरता दिनु पर्यो। अनि बालबालिकालाई चाहिँ आवश्यकता पूर्ति गर्न तिनका परिवारहरूले चाहिँ सघाउनु पर्यो। र अहिले चाहिँ कोभिड-19ले गर्दा चाहिँ बालबालिकाहरूले चाहिँ पोलियो, दादुरा तथा हैजा जस्ता आदि खोपहरू चाहिँ उनीहरूले लगाउन सकिरहेका छैनन् र यसले गर्दा चाहिँ बाल संरक्षण अझै भइरहेको छैन कि कोभिड-19मा पनि भन्ने शङ्का गर्न सकिन्छ। र अहिले यो कोभिड-19मा चाहिँ निषेधाज्ञा जारी भएको छ, जसले गर्दा चाहिँ बालबालिकाहरू चाहिँ घरमै बसेर नेट इन्टरनेट हेर्ने, मोबाइल हेर्ने प्रवृत्ति बढेको छ। उनीहरूले कोर्सको भन्दा बाहिरी कुराहरू, अनावश्यक कुराहरू चाहिँ नेट इन्टरनेटमा हेरेको पाइन्छ। र अहिले मात्र आइसिपिएफले चाहिँ 95% बढी पोर्न भिडियो हेरेको बढेको पाइएको छ भनेर जानकारी दिएको छ, जसमा चाहिँ बालबालिका चाहिँ बढी संलग्न भएका भन्ने कुरा पनि जानकारी दिएको छ। यसले गर्दा चाहिँ बालबालिकाहरू चाहिँ कोभिड-19मा संरक्षण छैनन् कि जस्तो पनि छ। र बालबालिकाहरूले चाहिँ 5 वर्ष पुगिसकेपछि उनीहरूले चाहिँ जन्मदर्ता बनाउने उनीहरूको अधिकार हुन्छ, तर अहिले 5 वर्ष नाघेका बालबालिकाहरूले अझै जन्मदर्ता बनाउन पाएका छैनन्, जसको कारण हो कोभिड-19। कोभिड-19ले गर्दा समाजतिर, कार्यालयहरूतिर जान डराइरहेका छन्। र बालबालिकाहरू चाहिँ अहिले खेल्न, हिँडडुल गर्न, साथीहरूसँग जान उनीहरू रुचाउँछन्, तर उनीहरू त्यहाँ जाँदा कोभिड-19को भागीदारी बन्न सक्छन्। त्यसैले चाहिँ बालबालिकाहरू चाहिँ घरमै बसेर घरभित्रै खेलकुदहरू, घरभित्रै खेल्न मिल्ने खेलकुदहरू सिकाउने, निरन्तरता पढाइहरूलाई निरन्तरता पढाइदिने र उनीहरूलाई चाहिँ विभिन्न ज्ञानवर्धक कुराहरू सिकाइदिँदा चाहिँ बालबालिकाहरूले चाहिँ आफ्नो बाल अधिकार संरक्षण भएको उनीहरू अनुभूति गर्न सक्छन्। बाल अधिकारभित्र मुख्य 4 सिद्धान्त बाँच्न पाउने, अनि विकास हुन पाउने, अनि सहभागिता हुन पाउने र संरक्षण हुन पाउने अधिकार छ। जस अन्तर्गत यस कोभिड-19मा बाल संरक्षण हुनु निकै नै भूमिका, निकै नै महत्त्वपूर्ण रहेकाले कोभिड-19मा बाल संरक्षणको निकै नै महत्त्वपूर्ण भूमिका छ भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्कार।